जुनतारा साहित्य समाज र सुनकोशी एफएम 90 मेगाहर्जबाट सञ्चालित कार्यक्रम मनभित्र गुम्सिएका भावनाहरू।
म कार्यक्रम प्रस्तोता दिलिप कुमार श्रेष्ठको साथमा मात्र सुनकोशी एफएम 90 मेगाहर्ज र जुनतारा साहित्य समाज युट्युब च्यानलबाट हरेक हप्ताको आइतबार रातको 9:15 देखि 10 बजेसम्म
कार्यक्रम मनभित्र गुम्सिएका भावनाहरू।
नमस्ते, नमस्कार। तपाईँ यति बेला सुन्दै हुनुहुन्छ समानता र समृद्धिको लागि मनदेखि मनसम्मको आवाज सुनकोशी एफएम 90 मेगाहर्ज र जुनतारा साहित्य समाजबाट हरेक हप्ताको आइतबार रातको 9:15 देखि 10 बजेसम्म प्रसारण हुने कार्यक्रम मनभित्र गुम्सिएका भावनाहरूको पर्खाइमा बस्नुहुने तपाईँ सम्पूर्ण साहित्य प्रेमीहरूलाई मनैदेखि धेरैभन्दा पनि धेरै स्वागत गर्दै आजको हप्तादेखि तपाईँहरूको माझमा आइसकेका छौँ। तपाईँहरूकै रचना प्रस्तुत गर्नको लागि आजदेखि उपस्थित भइसकेको छु। आवाजमा छु म तपाईँहरूकै साथी कार्यक्रम प्रस्तोता दिलिप कुमार श्रेष्ठ अनि हाम्रो साथमा यात्रा गर्नको लागि हुनुहुन्छ तपाईँहरू। कार्यक्रम मनभित्र गुम्सिएका भावनाहरू हरेक हप्ता आउने गर्दछ। 9:15 देखि करिब करिब 10 बजेसम्म तपाईँहरूको माझमा तपाईँहरूकै रचनाहरूलाई प्रस्तुत गर्नको लागि उपस्थित हुने गर्दछौँ। कार्यक्रमको बारेमा जानकारी गराउन चाहन्छु। आज कार्यक्रम फर्स्ट टाइम आउने भएकोले तपाईँहरूलाई कार्यक्रमको बारेमा जानकारी नहुन सक्छ, त्यसैले म कार्यक्रमतर्फै लाग्नेछु। कार्यक्रमको बारेमा जानकारी गराउन चाहन्छु। कार्यक्रम मनभित्र गुम्सिएको भावनाहरूमा तपाईँहरूकै रचनाहरूलाई समेट्नेछौँ। हामीले फेसबुकमा केही दिन अगाडि जुनतारा साहित्य समाजबाट प्राप्त म्यासेज, त्यसै गरी दिलिप कुमार श्रेष्ठको फेसबुक पेजमा आएको म्यासेजलाई लिन्छौँ। त्यसै गरी मेरो पर्सनल आइडीमा गरेको म्यासेजहरूलाई लिन्छु। त्यसै गरी म्यासेज गर्दा तपाईँहरूले गजल, मुक्तक, सायरी, कविता म्यासेज गरी पठाउन सक्नुहुनेछ। त्यसै गरी मोबाइल नम्बर मार्फत पनि तपाईँहरूले म्यासेज पठाउन सक्नुहुनेछ। म्यासेज गर्नको लागि 9807803379 9807803379 रहेको छ। यो नम्बरमा तपाईँहरूले शीर्षकमा मनभित्र गुम्सिएका भावना लेखी त्यसपछि आफ्नो रचनालाई समेटी नाम र ठेगाना स्पष्ट रूपमा लेखेर पठाउन सक्नुहुनेछ। तपाईँहरूको यो रचनालाई हामी तपाईँहरूले मेसेज गर्दाखेरि चाहिँ सोमबारदेखि शुक्रबारसम्म पठाइसक्नु पर्नेछ। शुभकामना चाहिँ भने पठाउन पाउनुहुने छैन। लेख्दा नेपालीबाट लेख्नुहोला, स्पष्ट रूपमा लेख्नुहोला, कसो कपी गरेर नपठाउनुहोला, आफ्नै मनले लेख्नुहोला। लेख्दाखेरि तपाईँहरूको यो मुक्तकहरू हामी विभिन्न वेबसाइटहरू मार्फत, युट्युब मार्फत, त्यसै गरी फेसबुक पेज मार्फत हामी जुनसुकै समयमा हेर्नका लागि तपाईँहरूलाई सजिलोको लागि हामी राख्नेछौँ। त्यसै गरी जुनतारा साहित्य समाज र दिलिप कुमार श्रेष्ठ फेसबुक पेज मार्फत पढ्न सक्नुहुनेछ। दिलिप कुमार श्रेष्ठ र जुनतारा साहित्य समाजको फेसबुक पेजबाट अडियो लाइभ भइरहेको छ। तपाईँ यति बेला सुन्दै हुनुहुन्छ समानता र समृद्धिको लागि मनदेखि मनसम्म एफएम 90 मेगाहर्जको फ्रिक्वेन्सी साथसाथै नेट इन्टरनेटको पहुँचमा हुनुहुने मित्रले फेसबुकमा दिलिप कुमार श्रेष्ठ र जुनतारा साहित्य समाज फेसबुक पेजबाट अडियो लाइभ सुनिरहनु भएको छ, सुन्दै हुनुहुन्छ भन्ने आशा विश्वास लिएका छौँ। र तपाईँले सोमबार युट्युबमा जुनतारा साहित्य समाजको युट्युब च्यानलबाट हेर्न सुन्न सक्नुहुनेछ। आजको हप्तादेखि तपाईँहरूसँग यात्रा गर्न आइसकेका छौँ। तपाईँहरू कार्यक्रम सुन्दै हुनुहुन्छ भने सेयर गरी अन्य साथीहरूमाझ पुर्याइदिनुहुन्छ भन्ने आशा लिएका छौँ। आउनुहोस् यात्रा गर्न करिब करिब 10 बजेसम्म तपाईँहरूको माझमा हामी तपाईँहरूसँगै रहने गर्दछौँ। तपाईँकै रचनाहरूलाई यस कार्यक्रममा समेट्ने छौँ। रचनाहरू सोमबारदेखि शुक्रबारसम्म पठाउनु पर्नेछ। भन्दै भन्दै एकदमै मिठो साङ्गीतिक आवाजबाट अब चाहिँ कार्यक्रमको सुरुवात गर्नेछौँ। केही समयपछि आउने नै छु। अहिलेलाई भने स्वीकार्नुहोस् यो मिठो साङ्गीतिक आवाज। हामीले कार्यक्रमको सुरुवातमा मिठो साङ्गीतिक आवाज भनी राखिसकेका छौँ। अब भने कार्यक्रमतर्फै लाग्नेछु। तपाईँहरूको रचनालाई लिनेछु। लेख्नु भएको छ, मुक्तक लेख्नु भएको छ साथीले, फाइदा बिनाको लगानी कसको लागि खै, मेरो यो वैश र जवानी कसको लागि खै, मेरो यो वैश र जवानी कसको लागि खै, प्रेमको बजार आँसु बेच्दैछु म हजुर, भन्छन् मूल्य बिनाको पानी कसको लागि खै, भन्छन् मूल्य बिनाको पानी कसको लागि खै। सुजता सुवेदी सुजु सुनसरी भन्नुभएको छ। सुजताजीलाई म्यासेजको लागि धन्यवाद। अर्को रचना रहेको छ, गजल रहेको छ अर्को रचना। आफूलाई यहाँ सबैले अब्बल ठान्छन्, अरूलाई हर कसैले बेअकल ठान्छन्, अरूलाई हर कसैले बेअकल ठान्छन्, सबै बन्न खोज्छन् ओभानो पानीमाथि, भ्रष्टाचार एक अर्काको प्रतिफल ठान्छन्, भ्रष्टाचार एक अर्काको प्रतिफल ठान्छन्। थुप्रै अराजकहरू हिजो रगतमा पौडिए, उनैले शान्ति आफै गरेको पहल ठान्छन्, उनैले शान्ति आफै गरेको पहल ठान्छन्। चिन्न गाह्रो छ हाम्रो समाजलाई आफैले, स्वार्थ पुरा गर्न माहिर दल बदल ठान्छन्, स्वार्थ पुरा गर्न माहिर दल बदल ठान्छन्। जो आफूलाई सर्वहारा कम्युनिस्ट भन्यो उसैले धनको खेलाडी चल अचल ठान्छ, उसैले धनको खेलाडी चल अचल ठान्छ। यही तमासा देखेर लेखक दङ्ग दास पर्यो, सबैले आफूलाई नैतिकताको भल ठान्छ, सबैले आफूलाई नैतिकताको भल ठान्छ। सुरेश कुमार पाण्डे, घोराही उपमहानगरपालिका 18 दाङ भन्नुभएको छ। सुरेश कुमार पाण्डेजीलाई मेसेजको लागि धन्यवाद। त्यसै गरी अर्को मुक्तक रहेको छ। मान्छेका मनका खेतले हो अस्थिरता जन्माएको, विविध धर्म भेदले हो अस्थिरता जन्माएको, आफ्ना कुकार्य छोप्ने निधारको बन्धनमा छुरा रोपे हिस्साको कठोर छेदले हो अस्थिरता जमाएको, हिस्साको कठोर छेदले हो अस्थिरता जमाएको, हिस्साको कठोर छेदले हो अस्थिरता जमाएको। प्रेम थापा मन बागलुङ। प्रेम थापाजीलाई म्यासेजको लागि धन्यवाद। त्यसै गरी अर्को रचना रहेको छ, गजल रहेको छ। ऊ त्यही हो मेरो प्रेमिकाको अब मुहार आउँछ, जहाँ एक युवक बोकेर खल्तीमा हजार आउँछ, जहाँ एक युवक बोकेर खल्तीमा हजार आउँछ। आमालाई खान किन्न समेत सक्दिन भन्ने छोरा एउटा प्रेमिकाको लागि कैयौँ सिँगार आउँछ, एउटा प्रेमिकाको लागि कैयौँ सिँगार आउँछ। बा सन्तानकै लागि सधैँ दुःख कष्ट मात्रै गर्नुभयो, अब सन्तानको मुखमा कुभलो विचार आउँछ, अब सन्तानको मुखमा कुभलो विचार आउँछ। हरेक वर्ष हरेक महिना रोनक आउने छोरालाई आमालाई जेठ लागिसक्यो अब असार आउँछ, आमालाई जेठ लागिसक्यो अब असार आउँछ। बुढा यो भाग्यमा खुसी कहिले आउन्न हो, प्यारी आउँछ हेर बिजुली भन्दा अघि घरमा तार आउँछ, प्यारी आउँछ हेर बिजुली भन्दा अघि घरमा तार आउँछ। वृद्ध आमा आश्रममा जाँदा आएन मेरो देशमा, भगवान अचेल कुकुर हराएको अखबार आउँछ, भगवान अचेल कुकुर हराएको अखबार आउँछ। प्रदीप नेपाली बिहादी 5 उराम पर्वत भन्नुभएको छ। प्रदीप नेपालीजीलाई म्यासेजको लागि धन्यवाद। त्यसै गरी अर्को रचना रहेको छ, मुक्तक रहेको छ। यो धरहरामा तेरो मेरो मेरो तेरो नभन्नुस्, एक दिन बसाइ सर्नुपर्छ, बाचुन्जेल सानालाई माया ठुलालाई आदर सम्मान गर्नुपर्छ, बाचुन्जेल सानालाई माया ठुलालाई आदर सम्मान गर्नुपर्छ। हेर्नुहोस् एउटा सुन्दर फुल सबैलाई कति मिठो बास्ना दिने गर्छ, दुई दिन सबैलाई मिठो मिठो सुगन्ध दिएर उसलाई नि झर्नुपर्छ, दुई दिन सबैलाई मिठो मिठो सुगन्ध दिएर उसलाई नि झर्नुपर्छ। लालसिंह सुनुवार, देवचुली नगरपालिका 13 नवलपुर नवलपरासी रहेको छ। लालसिंह सुनुवारलाई म्यासेजको लागि धन्यवाद। त्यसै गरी अर्को रचना रहेको छ, मुक्तक रहेको छ।
प्यासी मनलाई दिएर प्याला बेखबर भएकी छे। अटुट नाताको चुडाएर माला बेखबर भएकी छे। अटुट नाताको चुडाएर माला बेखबर भएकी छे। हाम्रो मन मुटु साटासाट भएको दिनदेखि उनी निर्दोष यो छातीमा रोपेर भाला बेखबर भएकी छे। निर्दोष यो छातीमा रोपेर भाला बेखबर भएकी छे। खगिन रिदम लामा खोटाङ इन्द्रेणी पोखरी भन्नुभएको छ। खगिन रिदम लामाजीलाई म्यासेजको लागि धन्यवाद। त्यसै गरी अर्को रचना रहेको छ। सखा घाटो कात्रो गर्नै पर्दा पुगेकी हुँ, धेरै घात भएपछि साथी मर्दा पुगेकी हुँ, धेरै घात भएपछि साथी मर्दा पुगेकी हुँ। हो जिउँदो हुँदासम्म पानी दिन सकिन, मरेपछि तिरिन हाल्दै गर्दा पुगेकी हुँ, मरेपछि तिरिन हाल्दै गर्दा पुगेकी हुँ। टुटेको हो मन फुटेकै दिन मेरो लागि ऊ, झुक्नु बाध्य परेर मन सर्दा पुगेकी हुँ, झुक्नु बाध्य परेर मन सर्दा पुगेकी हुँ। आउने रहेछ आँसु रोक्न बाध्य भए म, थमाई मुटु दागबत्ती भर्दा पुगे म, थमाई मुटु दागबत्ती भर्दा पुगेकी हुँ। हो त्यही सानोको धेरै याद रोकिएन, झम्टेर रुन भन्दै ऊ धरती तर्दा पुगेकी हुँ, झम्टेर रुन भन्दै ऊ धरती तर्दा पुगेकी हुँ। सावित्रा नेपाली सबु पारिजात जैमिनी नगरपालिका 7 जैदी बागलुङ। सावित्रा नेपाली सबुजीलाई म्यासेजको लागि धन्यवाद। त्यसै गरी अर्को रचना लिन चाहन्छु। मुक्तक रहेको छ। आफ्नो भन्दै आउँछन् नुनिलो बोट लगाएर जान्छन्, जतिसुकै राम्रो काम गर्नुहोस् खोट लगाएर जान्छ, जतिसुकै राम्रो काम गर्नुहोस् खोट लगाएर जान्छ। यो मान्छेको बानी नै होला जुन रुखको शीतल ताप्यो जाने बेला त्यही रुखमा चोट लगाएर जान्छन्, जाने बेला त्यही रुखमा चोट लगाएर जान्छन्। प्रकाश बुढाथोकी असम भारत भन्नुभएको छ। प्रकाश बुढाथोकीजीलाई म्यासेजको लागि धन्यवाद। त्यसै गरी अर्को रचना रहेको छ, मुक्तक रहेको छ। जे काम गर्दा पनि नेपाली जनताको हितमा गर्नुहोस् नेताज्यू, नेपालको संविधानले दिएको नीति र रीतिमा गर्नुहोस् नेताज्यू, नेपालको संविधानले दिएको नीति र रीतिमा गर्नुहोस् नेताज्यू। नेता त त्यस्तोलाई भनिन्छ जसले आफ्नो खुसी भन्दा पनि जनतालाई शान्ति खुसियाली छाएको जितमा गर्नुहोस् नेताज्यू, जनतालाई शान्ति खुसियाली छाएको जितमा गर्नुहोस् नेताज्यू। सूर्य सुरेश बिसी सुनया गाउँपालिका 4 मल्ली मेलाडाँडी बैतडी भन्नुभएको छ। सूर्य सुरेश बिसीजीलाई म्यासेजको लागि धन्यवाद। त्यसै गरी अर्को रचना रहेको छ, मुक्तक रहेको छ। ओइलिएर झरी जाने फुल नबन्नु है तिमी, दुःखहरू बोकी हिँड्ने मूल नबन्नु है तिमी, दुःखहरू बोकी हिँड्ने मूल नबन्नु है तिमी, दुःखहरू बोकी हिँड्ने मूल नबन्नु है तिमी। माया गरेको छु जिन्दगी बिताउने सोचेको छु, एक दुई दिनको नमिठो भुल नबन्नु है तिमी, एक दुई दिनको नमिठो भुल नबन्नु है तिमी। अनुप जोशी बैतडी पञ्चेश्वर कुलाउ भन्नुभएको छ। अनुप जोशीजीलाई म्यासेजको लागि धन्यवाद। अर्को रचना रहेको छ, मुक्तक रहेको छ। राखेर अदालतमा समक्षमा सरकार उभियो, अन्याय गरेर कानुन कक्षमा सरकार उभियो, अन्याय गरेर कानुन कक्षमा सरकार उभियो। पीडितमा दुई चारजना चिच्याइरहे, दुर्भाग्य अपराधीकै पक्षमा सरकार उभियो, दुर्भाग्य अपराधीकै पक्षमा सरकार उभियो। गङ्गाराम बुढा मगर मुसिकोट 10 रुकुम पश्चिम भन्नुभएको छ। गङ्गाराम बुढा मगरलाई म्यासेजको लागि धन्यवाद। मुक्तक रहेको छ। हाम्रो खुसी सबै छोडेर परदेश पुगेछु, आमा बुबासँग नाता तोडेर परदेश पुगेको छु, आमा बुबासँग नाता तोडेर परदेश पुगेको छु। के गर्ने छोरा बाबा बाबा भनी रुँदै थियो, तर बिरानो भई बाटो मोडेर परदेश पुगेछु, तर बिरानो भई बाटो मोडेर परदेश पुगेछु। नाम नवीन विष्ट, ठेगाना नवदुङ्गा 4 डडेलधुरा रहेको छ। नवीन विष्टजीलाई म्यासेजको लागि धन्यवाद। त्यसै गरी अर्को रचना रहेको छ, मुक्तक रहेको छ। नेपालकै माटो समाई पोतेर हेरे, आफ्नै हिमालको छानो ओतेर हेरे, आफ्नै हिमालको छानो ओतेर हेरे।
कति झन्डा बदलेर हिँड्छौ नेताज्यू, एकचोटि खेतबारीमा हलो जोतेर हेर, एकचोटि खेतबारीमा हलो जोतेर हेर। विनिता विश्वकर्मा बिनु बाजुरा भन्नुभएको छ। विनिता विश्वकर्माजीलाई म्यासेजको लागि धन्यवाद। त्यसै गरी अर्को रचना रहेको छ, मुक्तक रहेको छ। यो खुल्ला आकाशमा मलाई एक्लै रुन मन छ, मनमा रहेका अनगिन्ती पीडाहरूलाई धुन मन छ, मनमा रहेका अनगिन्ती पीडाहरूलाई धुन मन छ। मान्छेले हरेक कुराको अनुभव लिनुपर्छ भन्छन्, साँच्चै मलाई पनि एकपटक पागल हुन मन छ, साँच्चै मलाई पनि एकपटक पागल हुन मन छ। सुनाखरी निर्मला आचार्य नेर्पा 6 खोटाङ भन्नुभएको छ। निर्मला आचार्यजीलाई म्यासेजको लागि धन्यवाद। त्यसै गरी अर्को रचना रहेको छ, मुक्तक रहेको छ। रोज्छौ भने अर्को के भन्दिन म, नबोल्नु यसरी चर्को के भन्दिन म, नबोल्नु यसरी चर्को के भन्दिन म, आँखाको सपना आँखैमा राखौँला बरु, खुसीको साथ हाल्नु सिन्दुरको धर्को के भन्दिन म, खुसीका साथ हाल्नु सिन्दुरको धर्का के भन्दिन म। लोकेश महरा कैलाली हाल डोटी भन्नुभएको छ। लोकेश महराजीलाई म्यासेजको लागि धन्यवाद। त्यसै गरी अर्को रचना रहेको छ, मुक्तक रहेको छ। आऊ एकचोटि लास हेरेर त जाऊ, अन्तिमपल्ट अङ्गालोमा बेरेर त जाऊ, अन्तिमपल्ट अङ्गालोमा बेरेर त जाऊ, मलामी बनी आइदिनु मरेको दिन मैले, रुँदा रुँदै घुटु घुटु सास फेरेर त जाऊ, रुँदा रुँदै घुटु घुटु सास फेरेर त जाऊ। प्रकाश महरा मुक्तक प्रेमी सुनया 4 बैतडी रहेको छ। प्रकाश महरा मुक्तक प्रेमीलाई म्यासेजको लागि धन्यवाद। त्यसै गरी अर्को रचना रहेको छ, गजल रहेको छ। नराम्रो कुरा म कहिले लुकाउन चाहन्न, म जनताहरूको मन दुखाउन चाहन्न, म जनताहरूको मन दुखाउन चाहन्न। यहाँ निर्दोषी समाई दोषीलाई बचाउँछन्, तर म दोषीलाई बचाउन चाहन्न, तर म दोषीलाई बचाउन चाहन्न। पढी लेखिएका युवा परदेशी रहेका छन्, परदेशिनी युवा शक्ति बढाउन चाहन्न, परदेशिनी युवा शक्ति बढाउन चाहन्न। म देशको खुसी चाहने मान्छे परे, म आफै खान आफै लाउन चाहन्न, म आफै खान आफै लाउन चाहन्न। दुखै दुःखमा जनता रोइरहेका छन्, दुखी जनताहरूलाई सताउन चाहन्न, दुखी जनताहरूलाई सताउन चाहन्न। रोजगार नपाई परदेश गइरहेका छन्, युवालाई परदेश पठाउन चाहन्न, युवालाई परदेश पठाउन चाहन्न। यस्तो सोचौँ नेताहरू फेरि विकास हुन्छ, मात्रै आफ्नै कुर्सी घुमाउन चाहन्न, मात्रै आफ्नै कुर्सी घुमाउन चाहन्न। पारस भट्ट प्यासी मेलौली बैतडी भएको छ। पारस भट्ट जीलाई म्यासेजको लागि धन्यवाद। त्यसै गरी अर्को रचना रहेको छ, मुक्तक रहेको छ। मेरो माया त माया हो आखिर झुक्न दिने छैन, मैले सहन सिकेको छु देउ पीर झुक्न दिने छैन, मैले सहन सिकेको छु देउ पीर झुक्न दिने छैन। के सोच्छौ जे गर्दा जसो गर्दा हुन्छ विचार गर, मर्छु बरु रगत बगाउँछु तर शिर झुक्न दिने छैन, मर्छु बरु रगत बगाउँछु तर शिर झुक्न दिने छैन। कपिल बाबु कवि दार्चुला मिलमिली भन्नुभएको छ। कपिल बाबु कविलाई म्यासेजको लागि धन्यवाद। त्यसै गरी अर्को रचना रहेको छ, मुक्तक रहेको छ। भए पनि सम्मान संस्कार निर्धक्क दिन जान्दैन, पर्खाइमा बस्नेहरूलाई कहिले सम्झिन जान्दैन, पर्खाइमा बस्नेहरूलाई कहिले सम्झिन जान्दैन। आज मलाई सगरमाथा छुने धाक देखाउँदैछ रे, जसले आँगन मुनिको खाल्टोमा उफ्रिन जान्दैन, जसले आँगन मुनिको खाल्टोमा उफ्रिन जान्दैन। जनक विशी बिन्दास मेलेख एक ऋषि दह अछाम भन्नुभएको छ। जनक विशी बिन्दासजीलाई म्यासेजको लागि धन्यवाद। अर्को रचना रहेको छ, गजल रहेको छ। नदी नहुँदो हो त किनारासँगै बगर नहुन सक्छ, बन्द बाकस आइपुग्नु अगावै खबर नहुन सक्छ, बन्द बाकस आइपुग्नु अगावै खबर नहुन सक्छ। लाग्यो पिर र तनाव कम गर्छु भन्नु पनि बेकार थियो, मदिरा लिनुको विकल्प कसैको अफर नहुन सक्छ, मदिरा लिनुको विकल्प कसैको अफर नहुन सक्छ। महँगी चुलिएसी फुच्चेको घर खेत बन्दकी राखी बाध्यता उस्तै थियो मुगलान पस्नु रहर नहुन सक्छ। बाध्यता उस्तै थियो मुगलान पस्नु रहर नहुन सक्छ। खेप्नुपर्छ उतार चढाव जब घरिघरि अनायासै, गन्तव्य नभेट्दासम्म नै कसैको कदर नहुन सक्छ। गन्तव्य नभेट्दासम्म नै कसैको कदर नहुन सक्छ। मनले चाहँदैमा सबै चिज सहजै पाइँदैन मित्र, विचार गर्नुस् कि कसैको उसको नजर नहुन सक्छ। विचार गर्नुस् कि कसैको उसको नजर नहुन सक्छ। रामकुमार श्रेष्ठ फुच्चे, सूर्यपाल लमजुङ हाल दमौली भन्नुभएको छ। रामकुमार श्रेष्ठ फुच्चेलाई म्यासेजको लागि धन्यवाद। त्यसै गरी अर्को रचना रहेको छ, मुक्तक रहेको छ। नडुलाएर दुवैजनाको मन अन्त सुमधुर बनाउनु पर्छ, ल्याउनुहुन्न कहिले मायामा द्वन्द्व सुमधुर बनाउनु पर्छ, ल्याउनुहुन्न कहिले मायामा द्वन्द्व सुमधुर बनाउनु पर्छ। यसरी साथ देऊ प्रिय अगाडि बढिरहनु पर्छ। हामी एक अर्कालाई विश्वास गरौँ सम्बन्ध सुमधुर बनाउनु पर्छ। एक अर्कालाई विश्वास गरौँ सम्बन्ध सुमधुर बनाउनु पर्छ। मुक्तक प्रेमी मनोज चेपाङ भन्नुभएको छ। मुक्तक प्रेमी मनोज चेपाङजीलाई म्यासेजको लागि धन्यवाद। तपाईँहरूकै रचनाहरूलाई लिइरहेका छौँ। अब भने मिठो साङ्गीतिक आवाजको पालो रहेको छ। केही समयपछि आउने नै छु।
जुनतारा साहित्य समाज र सुनकोशी एफएम 90 मेगाहर्जबाट सञ्चालित कार्यक्रम मनभित्र गुम्सिएका भावनाहरू।
म कार्यक्रम प्रस्तोता दिलिप कुमार श्रेष्ठको साथमा मात्र सुनकोशी एफएम 90 मेगाहर्ज र जुनतारा साहित्य समाज युट्युब च्यानलबाट हरेक हप्ताको आइतबार रातको 9:15 देखि 10 बजेसम्म
कार्यक्रम मनभित्र गुम्सिएका भावनाहरू।
कार्यक्रममा राखिएको छोटो अनि अन्तिम ब्रेकपछि तपाईँ सम्पूर्ण साहित्य प्रेमी मनहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला सुन्दै हुनुहुन्छ समानता र समृद्धिको लागि मनदेखि मनसम्मको आवाज सुनकोशी एफएम 90 मेगाहर्ज र फेसबुक मार्फत एकैसाथ प्रसारण भइरहेको छ। कार्यक्रम मनभित्र गुम्सिएका भावनाहरूको बसाइमा छौँ। तपाईँहरूले नै पठाउनु भएको म्यासेज लिइरहेका छौँ। म्यासेज जुनतारा साहित्य समाजको म्यासेज बक्स, त्यसै गरी दिलिप कुमार श्रेष्ठ फेसबुक पेजमा आएका म्यासेज र मोबाइल नम्बर मार्फत आएका म्यासेज लिइरहेका छौँ। म्यासेज गर्नको लागि 9807803379 9807803379 रहेको छ। तपाईँहरूले कार्यक्रममा सहभागी जनाउँदाखेरि म्यासेज लेख्दाखेरि चाहिँ मनभित्र गुम्सिएका भावना लेखी आफ्नो रचनाहरूलाई समेटेर 9807803379 मा पठाउन सक्नुहुनेछ। नाम र ठेगाना भने लेख्न नभुल्नुहोला। हामी तपाईँहरूको 3 उत्कृष्ट रचनालाई हामी छनौट गरी प्रमाणपत्रको व्यवस्था गर्नेछौँ। यो चाहिँ भयो कार्यक्रमको बारेमा छोटो जानकारी। अब भने कार्यक्रमतर्फै लाग्नेछु। जुनतारा साहित्य समाज युट्युब च्यानलबाट भोलि सुन्न सक्नुहुनेछ भन्दै कार्यक्रममा अर्को रचना रहेको छ, मुक्तक रहेको छ। आउँछन् यादहरू हर पल सम्झेर रुन मन लाग्छ, थामिँदैन आँसुका भल सम्झेर रुन मन लाग्छ, थामिँदैन आँसुका भलहरू सम्झेर रुन मन लाग्छ। गर्भमै टुहुरो छोरो छोडेर बितेपछि श्रीमान मेरो, दुई मुटुको हुँदैन छलफल सम्झेर रुन मन लाग्छ, दुई मुटुको हुँदैन छलफल सम्झेर रुन मन लाग्छ। विशाल सुवेदी मकवानपुर भन्नुभएको छ। विशाल सुवेदीजीलाई म्यासेजको लागि धन्यवाद। त्यसै गरी अर्को रचना रहेको छ, मुक्तक रहेको छ। घरिघरि मेरो याद आउँदा नरुनु है सानो, पराईले आफ्नो बनाउँदा नरुनु है सानो, पराईले आफ्नो बनाउँदा नरुनु है सानो, मेरो सारा खुसीहरू तिमीलाई दिएर जाँदैछु, मलाई चितामाथि जलाउँदा नरुनु है सानो, मलाई चितामाथि जलाउँदा नरुनु है सानो। साहित्य प्रेमी श्री लिम्बू प्रयास मिक्लाजुङ 6 पाँचथर तिनतले भन्नुभएको छ। साहित्य प्रेमी श्री लिम्बू प्रयासजीलाई म्यासेजको लागि धन्यवाद। त्यसै गरी अर्को रचना रहेको छ।
मुक्तक रहेको छ। तिम्रो अनि मेरो घर बनाउनु छ सानो, जिन्दगीमा एक अर्काको भर बनाउनु छ सानो, जिन्दगीमा एक अर्काको भर बनाउनु छ सानो। कहाँ सजिलो छ जिन्दगी चलाउन, सँगै बाँच्ने सँगै जिउने रहर बनाउनु छ सानो, सँगै बाँच्ने अनि सँगै जिउने रहर बनाउनु छ सानो। कृष्ण धामी बझाङ भन्नुभएको छ। कृष्ण धामीजीलाई म्यासेजको लागि धन्यवाद। त्यसै गरी अर्को रचना रहेको छ, गजल रहेको छ। मैदान अनि चौतारीमा सब सुनसान छ फर्क युवा, मान्छे मान्छेमै लुछाचुडी हानाहान छ फर्क युवा, मान्छे मान्छेमै लुछाचुडी हानाहान छ फर्क युवा। तिमी छँदा मेलापात भरापर्म सब थोक चल्थ्यो, मुगलान पस्यौ खेतबारीमै मकै धान छ फर्क युवा, मुगलान पस्यौ खेतबारीमै मकै धान छ फर्क युवा। जन्ती अनि मलाम जाने युवा छैनन् अचेल गाउँमा, बुढापाका सबमा तिम्रो गुणगान छ फर्क युवा, बुढापाका सबमा तिम्रो गुणगान छ फर्क युवा। थला पर्यो ढिकी जाँतो दमका रोगी आमासँगै, सबका सामु समय नै बलवान छ फर्क युवा, सबका सामु समय नै बलवान छ फर्क युवा। चाडपर्वमा चहल पहल भट्टी होटल उस्तै हुन्, कति पिउँछौ रोजी छाडी तानातान छ फर्क युवा, कति पिउँछौ रोजी छाडी तानातान छ फर्क युवा। राजकुमार श्रेष्ठ सूर्यपाल लमजुङ हाल दमौली रहेको छ। राजकुमार श्रेष्ठजीलाई म्यासेजको लागि धन्यवाद। त्यसै गरी अर्को रचना रहेको छ, गजल रहेको छ। बगर हुम बगर भएकोले किनारको पानी बेच्नुपर्छ, यो त्यही बगर हो जोसँग मैले आमाको खरानी बेच्नुपर्छ, त्यो त्यही बगर हो जोसँग मैले आमाको खरानी बेच्नुपर्छ। बाचुन्जेल मात्र नरहेछ यो जीवन करोडौँमा बिक्ने, मरेपछि त सितैमा यो माटोलाई जिन्दगानी बेच्नुपर्छ, मरेपछि त सितैमा यो माटोलाई जिन्दगानी बेच्नुपर्छ। बलात्कृत भएर एक नारी न्याय माग्दै अदालत पुग्छिन्, अब न्याय पाउनकै लागि पनि उनले एकपटक जवानी बेच्नुपर्छ, अब न्याय पाउनकै लागि पनि उनले एकपटक जवानी बेच्नुपर्छ। जसलाई म असाध्यै माया गर्थे उसकै बिहेको पत्र आयो, अब पत्र पढ्नु अघि मैले यी आँखाको नानी बेच्नुपर्छ, अब पत्र पढ्नु अघि मैले यी आँखाको नानी बेच्नुपर्छ। यो निधार बरु खाली होला तर छुट्टै कथा छ मसँग, मानौ कुनै कथा नहुनेले पो राम कहानी बेच्नुपर्छ, मानौ कुनै कथा नहुनेले पो राम कहानी बेच्नुपर्छ। विनोद थापा ब्रिएन कमल झापा भन्नुभएको छ। विनोद थापाजीलाई मेसेजको लागि धन्यवाद। त्यसै गरी अर्को रचना रहेको छ, मुक्तक रहेको छ। जीवन लम्ब्याउने कसैमा दम हुन्थ्यो भने, सोचे जस्तो केवल एउटा माध्यम हुन्थ्यो भने, सोचे जस्तो केवल एउटा माध्यम हुन्थ्यो भने, साँच्चै मेरा बाआमालाई चिरञ्जीवी बनाउँथे म, यदि मेरो हातमा आयु लेख्ने कलम हुन्थ्यो भने, यदि मेरो हातमा आयु लेख्ने कलम हुन्थ्यो भने। प्रकाश कुइकेल असम भारत भन्नुभएको छ। प्रकाश कुइकेलजीलाई म्यासेजको लागि धन्यवाद। अर्को रचना रहेको छ, मुक्तक रहेको छ। जति सकिन्छ हरदम चलाउँदै जानुपर्छ, हुने छैन सम्मान कम चलाउँदै जानुपर्छ, हुने छैन सम्मान कम चलाउँदै जानुपर्छ। एक दिन विश्वभरि छुट्टै पहिचान हुनेछ, साहित्य क्षेत्रमा कलम चलाउँदै जानुपर्छ, साहित्य क्षेत्रमा कलम चलाउँदै जानुपर्छ। वीरेन्द्र बीएम बिन्दास पूर्वी रुकुम भन्नुभएको छ। वीरेन्द्र बीएम बिन्दासजीलाई म्यासेजको लागि धन्यवाद। त्यसै गरी अर्को रचना रहेको छ, कविता रहेको छ। कविताको शीर्षक रहेको छ फलानी रहेको छ। मोहित हुन्छु सधैँ म तिम्रो तस्बिर देखेर, मनको पोको खोल्दैछु आज कविता लेखेर, मनको पोको खोल्दैछु आज कविता लेखेर। सुन्नेले अब के भन्ने होलान् प्रेमिल रहस्य, सम्झना तिम्रै भुल्दैछु मैले घरका सदस्य, सम्झना तिम्रै भुल्दैछु मैले घरका सदस्य। मायाकी खानी दयाकी खानी लुक्दै र छिप्दै बन्दैछ हाम्रो प्रेमिल कहानी, लुक्दै र छिप्दै बन्दैछ हाम्रो प्रेमिल कहानी। सिरानी च्याप्छु काखमा राखी म तिम्रो यादमा, भन्न नि लाज फलानी भन्दै बिउजिन्छु रातमा, भन्न नि लाज फलानी भन्दै बिउजिन्छु रातमा।
दुईटा बिहे पाइँदैन गर्न नेपाल देशमा, कुवेत आऊ बनेर तिमी श्रमिक भेषमा, कुवेत आऊ बनेर तिमी श्रमिक भेषमा, मिलेर हामी बसौँला सानी एउटै कोठामा, भरौँला मैले मायाको रङ्ग तिम्रो ओठमा, भरौँला मैले मायाको रङ्ग तिम्रो त्यो ओठमा, भरौँला मैले मायाको रङ्ग तिम्रो त्यो ओठमा। हरि कडेल नवलपरासी रहेको छ। हरि कडेलजीलाई म्यासेजको लागि धन्यवाद। त्यसै गरी अर्को रचना रहेको छ, प्रयास मुक्तक रहेको छ। केरमेट नगरिएको सफा चित्र हुनु तिमी, दुःख सुखमा साथ दिने मित्र हुनु तिमी, दुःख सुखमा साथ दिने मित्र हुनु तिमी। जिन्दगीमा आउने जाने मान्छेहरू भइरहन्छन्, सधैँ असल साथी बनी दिलभित्र हुनु तिमी, सधैँ असल साथी बनी दिलभित्र हुनु तिमी। श्याम कुमार श्रेष्ठ भन्नुभएको छ। श्याम कुमार श्रेष्ठजीलाई म्यासेजको लागि धन्यवाद। श्याम कुमार श्रेष्ठजी हाम्रो जुन तारा साहित्य समाजको महासचिव रहेको छ, त्यो पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी अर्को रचना रहेको छ, गजल रहेको छ। केही सम्झाउनु पर्छ, केही बुझाउनु पर्छ, खुसी नभएकालाई खुसी बनाउनु पर्छ, खुसी नभएकालाई खुसी बनाउनु पर्छ। बा भन्छन् बैमानी नगर, राम्रो बन्नु छोरा, तेरो बाको शिर झुक्नबाट बचाउनु पर्छ, तेरो बाको शिर झुकाउनबाट बचाउनु पर्छ। मेरो मस्त निन्द्राको सपनाहरू सधैँ प्रिय, तिमी मिठा मिठा बात गर्न आउनुपर्छ, तिमी मिठा मिठा बात गर्न आउनुपर्छ। देशको सीमा मिच्न खोज्ने शत्रुहरूसँगै साँच्चै विक्रमले बहादुरी देखाउनुपर्छ, साँच्चै विक्रमले बहादुरी देखाउनुपर्छ। दिल विक्रम शाही जाजरकोट भन्नुभएको छ। दिल विक्रम शाहीलाई म्यासेजको लागि धन्यवाद। अर्को रचना रहेको छ, यो रचना अन्तिम रहेको छ। धनीलाई मोज मस्ती, मजदुरलाई काम उस्तै, जनताले कर तिर्नुपर्ने नेतालाई आराम उस्तै, जनताले कर तिर्नुपर्ने नेतालाई आराम उस्तै। विकास भयो होला हाम्रो काठमाडौँ भक्तपुरमा, सिटामोल पनि पुगेको छैन मेरो अछाम उस्तै छ, सिटामोल पनि पुगेको छैन मेरो अछाम उस्तै छ। गणेश विष्ट बर्सात साफे बोकर नगरपालिका 11 अछाम भन्नुभएको छ। गणेश विष्ट बर्सातलाई पनि म्यासेजको लागि धन्यवाद। हाम्रो गणेश विष्ट बर्सातजी चाहिँ यो जुन तारा साहित्य समाजको अध्यक्ष हुनुहुन्छ, हजुरहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। त्यसै गरी अब चाहिँ भने म कार्यक्रम प्रस्तोताको तर्फबाट गजल जस्तै जस्तै सुनाउन चाहन्छु, गजल मुक्तक प्रयास जस्तै सुनाउन चाहन्छु। त्यो चाहिँ मैले आफैले रचना गरेको हो। केही वर्ष अगाडि, केही वर्ष नै भइसक्यो, त्यो धेरै ठाउँमा पुगिसकेको रचना हो। यस प्रकारको रहेको छ मेरो प्रयास। मन मिलेर बस्छ माया जबरजस्ती कर हुँदैन, जसले गर्छ चोखो माया कोही कसैको डर हुँदैन, जसले गर्छ चोखो माया कोही कसैको डर हुँदैन। आँसु खस्छ मन फाटेर अनि दुख्छ मुटु, कसले भन्छ मुटुभित्र माया बस्ने घर हुँदैन, कसले भन्छ मुटुभित्र माया बस्ने घर हुँदैन। घाम जुन हावापानीलाई खै कसले छुट्याएको, माया जस्तो पुण्य चिजमा वर्ग जात थर हुँदैन, माया जस्तो पुण्य चिजमा वर्ग जात थर हुँदैन। समय खेर नगर्नुहोला, खुसी सुखी रहनु कति बेला टुङ्गिने हो जिन्दगीको भर हुँदैन, खुसी सुखी रहनु कति बेला टुङ्गिने हो जिन्दगीको भर हुँदैन। कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला। भन्दै भन्दै एकपटक जवानी बेच्नुपर्छ, अब न्याय पाउनकै लागि पनि उनले एकपटक जवानी बेच्नुपर्छ। जसलाई म असाध्यै माया गर्थे उसकै बिहेको पत्र आयो, अब पत्र पढ्नु अघि मैले यी आँखाको नानी बेच्नुपर्छ, अब पत्र पढ्नु अघि मैले यी आँखाको नानी बेच्नुपर्छ। यो निधार बरु खाली होला तर छुट्टै कथा छ मसँग, मानौ कुनै कथा नहुनेले पो राम कहानी बेच्नुपर्छ, मानौ कुनै कथा नहुनेले पो राम कहानी बेच्नुपर्छ। विनोद थापा ब्रिएन कमल झापा भन्नुभएको छ। विनोद थापाजीलाई मेसेजको लागि धन्यवाद। त्यसै गरी अर्को रचना रहेको छ, मुक्तक रहेको छ। जीवन लम्ब्याउने कसैमा दम हुन्थ्यो भने, सोचे जस्तो केवल एउटा माध्यम हुन्थ्यो भने, सोचे जस्तो केवल एउटा माध्यम हुन्थ्यो भने, साँच्चै मेरा बाआमालाई चिरञ्जीवी बनाउँथे म, यदि मेरो हातमा आयु लेख्ने कलम हुन्थ्यो भने, यदि मेरो हातमा आयु लेख्ने कलम हुन्थ्यो भने। प्रकाश कुइकेल असम भारत भन्नुभएको छ। प्रकाश कुइकेलजीलाई म्यासेजको लागि धन्यवाद। अर्को रचना रहेको छ, मुक्तक रहेको छ। जति सकिन्छ हरदम चलाउँदै जानुपर्छ, हुने छैन सम्मान कम चलाउँदै जानुपर्छ, हुने छैन सम्मान कम चलाउँदै जानुपर्छ। एक दिन विश्वभरि छुट्टै पहिचान हुनेछ, साहित्य क्षेत्रमा कलम चलाउँदै जानुपर्छ, साहित्य क्षेत्रमा कलम चलाउँदै जानुपर्छ। वीरेन्द्र बीएम बिन्दास पूर्वी रुकुम भन्नुभएको छ। वीरेन्द्र बीएम बिन्दासजीलाई म्यासेजको लागि धन्यवाद। त्यसै गरी अर्को रचना रहेको छ, कविता रहेको छ। कविताको शीर्षक रहेको छ फलानी रहेको छ। मोहित हुन्छु सधैँ म तिम्रो तस्बिर देखेर, मनको पोको खोल्दैछु आज कविता लेखेर, मनको पोको खोल्दैछु आज कविता लेखेर। सुन्नेले अब के भन्ने होलान् प्रेमिल रहस्य, सम्झना तिम्रै भुल्दैछु मैले घरका सदस्य, सम्झना तिम्रै भुल्दैछु मैले घरका सदस्य। मायाकी खानी दयाकी खानी लुक्दै र छिप्दै बन्दैछ हाम्रो प्रेमिल कहानी, लुक्दै र छिप्दै बन्दैछ हाम्रो प्रेमिल कहानी। सिरानी च्याप्छु काखमा राखी म तिम्रो यादमा, भन्न नि लाज फलानी भन्दै बिउजिन्छु रातमा, भन्न नि लाज फलानी भन्दै बिउजिन्छु रातमा। दुईटा बिहे पाइँदैन गर्न नेपाल देशमा, कुवेत आऊ बनेर तिमी श्रमिक भेषमा, कुवेत आऊ बनेर तिमी श्रमिक भेषमा। मिलेर हामी बसौँला सानी एउटै कोठामा, भरौँला मैले मायाको रङ्ग तिम्रो ओठमा, भरौँला मैले मायाको रङ्ग तिम्रो त्यो ओठमा, भरौँला मैले मायाको रङ्ग तिम्रो त्यो ओठमा। हरि कडेल नवलपरासी रहेको छ। हरि कडेलजीलाई म्यासेजको लागि धन्यवाद। त्यसै गरी अर्को रचना रहेको छ, प्रयास मुक्तक रहेको छ। केरमेट नगरिएको सफा चित्र हुनु तिमी, दुःख सुखमा साथ दिने मित्र हुनु तिमी, दुःख सुखमा साथ दिने मित्र हुनु तिमी। जिन्दगीमा आउने जाने मान्छेहरू भइरहन्छन्, सधैँ असल साथी बनी दिलभित्र हुनु तिमी, सधैँ असल साथी बनी दिलभित्र हुनु तिमी। श्याम कुमार श्रेष्ठ भन्नुभएको छ। श्याम कुमार श्रेष्ठजीलाई मेसेजको लागि धन्यवाद। श्याम कुमार श्रेष्ठजी हाम्रो जुन तारा साहित्य समाजको महासचिव रहेको छ, त्यो पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी अर्को रचना रहेको छ, गजल रहेको छ। केही सम्झाउनु पर्छ, केही बुझाउनु पर्छ, खुसी नभएकालाई खुसी बनाउनु पर्छ, खुसी नभएकालाई खुसी बनाउनु पर्छ। बा भन्छन् बैमानी नगर, राम्रो बन्नु छोरा, तेरो बाको शिर झुक्नबाट बचाउनु पर्छ, तेरो बाको शिर झुकाउनबाट बचाउनु पर्छ। मेरो मस्त निन्द्राको सपनाहरू सधैँ प्रिय, तिमी मिठा मिठा बात गर्न आउनुपर्छ, तिमी मिठा मिठा बात गर्न आउनुपर्छ। देशको सीमा मिच्न खोज्ने शत्रुहरूसँगै साँच्चै विक्रमले बहादुरी देखाउनुपर्छ, साँच्चै विक्रमले बहादुरी देखाउनुपर्छ। दिल विक्रम शाही जाजरकोट भन्नुभएको छ। दिल विक्रम शाहीलाई म्यासेजको लागि धन्यवाद। अर्को रचना रहेको छ, यो रचना अन्तिम रहेको छ। धनीलाई मोज मस्ती, मजदुरलाई काम उस्तै, जनताले कर तिर्नुपर्ने नेतालाई आराम उस्तै, जनताले कर तिर्नुपर्ने नेतालाई आराम उस्तै। विकास भयो होला हाम्रो काठमाडौँ भक्तपुरमा, सिटामोल पनि पुगेको छैन मेरो अछाम उस्तै छ, सिटामोल पनि पुगेको छैन मेरो अछाम उस्तै छ। गणेश विष्ट बर्सात साफे बोकर नगरपालिका 11 अछाम भन्नुभएको छ। गणेश विष्ट बर्सातलाई पनि म्यासेजको लागि धन्यवाद। हाम्रो गणेश विष्ट बर्सातजी चाहिँ यो जुन तारा साहित्य समाजको अध्यक्ष हुनुहुन्छ, हजुरहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। त्यसै गरी अब चाहिँ भने म कार्यक्रम प्रस्तोताको तर्फबाट गजल जस्तै जस्तै सुनाउन चाहन्छु। गजल मुक्तक प्रयास जस्तै सुनाउन चाहन्छु। त्यो चाहिँ मैले आफैले रचना गरेको हो। केही वर्ष अगाडि, केही वर्ष नै भइसक्यो, त्यो धेरै ठाउँमा पुगिसकेको रचना हो। यस प्रकारको रहेको छ मेरो प्रयास। मन मिलेर बस्छ माया जबरजस्ती कर हुँदैन, जसले गर्छ चोखो माया कोही कसैको डर हुँदैन, जसले गर्छ चोखो माया कोही कसैको डर हुँदैन। आँसु खस्छ मन फाटेर अनि दुख्छ मुटु, कसले भन्छ मुटुभित्र माया बस्ने घर हुँदैन, कसले भन्छ मुटुभित्र माया बस्ने घर हुँदैन। घाम जुन हावापानीलाई खै कसले छुट्याएको, माया जस्तो पुण्य चिजमा वर्ग जात थर हुँदैन, माया जस्तो पुण्य चिजमा वर्ग जात थर हुँदैन। समय खेर नगर्नुहोला, खुसी सुखी रहनु कति बेला टुङ्गिने हो जिन्दगीको भर हुँदैन, खुसी सुखी रहनु कति बेला टुङ्गिने हो जिन्दगीको भर हुँदैन। कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला। भन्दै भन्दै अब चाहिँ भने हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। आजको बसाइबाट
अब भने छुट्टिएर जानुपर्ने बेला भइसकेको छ। जति पनि साथीहरूले
म्यासेज गरी आफ्नो रचना पठाउनु भयो, कार्यक्रमलाई मनले सम्झाउनु भयो, कार्यक्रमलाई माया गर्नुभयो, रेडियो सुनेर साथ दिनुभयो, लाइक कमेन्ट सेयर गरी तपाईँहरूले अडियो लाइभ सुनेर साथ दिनुभयो, तपाईँ सम्पूर्ण साथीहरूलाई र विशेष गरी जून तारा साहित्य समाजप्रति आभार व्यक्त गर्दै आज बजेका गीतका स्रष्टा अनि सर्जकप्रति पनि हार्दिक आभार व्यक्त गर्दै अर्को हप्ता पनि तपाईँहरूको रचना लिएर उपस्थित हुने बाचाको साथ म कार्यक्रम प्रस्तोता दिलिप कुमार श्रेष्ठ पनि।